ल के भनिदिनु न।
मेरो पसलमा आउनु होला।
हजुर।
हजुर
तपाईँको चाहिँ गुटखा चाहिँ पान चाहिँ तपाईँको 10 रुपियाँ हो हैन, अनि मिठा पान चाहिँ तपाईँको 10 देखि 50 रुपियाँसम्म छ।
हजुर, ल सबैजना चाहिँ माया गर्नु पर्यो हाम्रो दाईको पसललाई।
अनि हाम्रो सल्लाह पनि है, देशमा बस्दाखेरि है मैले चाहिँ एउटा भने, जिंदगी बगैर जाने मन के लिए, मरना है तो मरो वतन के लिए, अगर हसीनों की गलियों में मर भी जाओगे कोई चंदा ना देगा कफन के लिए।
ल हजुर, वाह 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 वाह। Hey everyone, welcome back to my another vlog. स्वागत छ हजुरलाई मेरो अर्को भ्लगमा। हामी चाहिँ अहिले छौँ फुलटेग्रा। फुलटेग्रा चाहिँ हामी नाइट भ्यू हेर्न जाँदैछौँ, नेपालगञ्जको नाइट भ्यू के कस्तो छ भनेर केटाहरूसँग चाहिँ अहिले हामी जाँदैछौँ। अनि केटाहरू चाहिँ उता छन्, दुइटा लगरबग्गाहरू यहाँ छन्, अनि म चाहिँ यता छु। अनि हामी चाहिँ अब पान खाने तर्खरमा छौँ। अझै चाहिँ उता छ, आउँदैछ अझै पनि। केटाहरूले चाहिँ अब जाम घुमिहालौँ एकचोटि भनेर। पान छैन रे, पान छैन रे पान।
पान आज नयाँ पसल रहेछ आज।
भोलि आउनु होला है।
ए ल दाइ ल ल, हाम्रो चाहिँ यो नयाँ पसल रहेछ फुलटेग्राको
यो भाइ, यो भिडियो भाइरल हुनुपर्छ।
अब के भनिदिनु, अब यो क्यामेरामा के भनिदिनु दुई चार कुरा
छेउमा। ल दाइ भनिदिनु।
ल केही शब्द भन्नु पर्यो दाइ, हाम्रो युट्युब मान्छे हुनुहुन्छ क्या।
के ल के भन्नु पर्यो?
नमस्कार,
हजुर हजुर, या
मेरो चाहिँ मनोज कुमार साहु नाम छ। अब चाहिँ
किन नाच्न नाच के?
नहाँस्नु होला, भन्नु भन्नु,
आउनु होला।
हजुर हजुर
मेरो चाहिँ पानको पसल छ। सुर्तीवाला पान चाहिँ तपाईँको 10 रुपियाँ हो। अनि चाहिँ तपाईँको चाहिँ मिठा पान 20 देखि 50 सम्म छ है।
लोकेसन भनिदिनु न, लोकेसन।
लोकेसन भनिदिनु कहाँ ठाउँ,
लोकेसन तपाईँको चाहिँ वडा नम्बर 6 हो यो,
हजुर
हजुर
ठ्याक्कै फुलेको चौरा है।
ल हस् हुन्छ, धन्यवाद धन्यवाद।
हजुर, ल देख्न सक्नुहुन्छ यो चाहिँ चोक हो।
ल सिस्टम छ कि सिस्टम
यो चाहिँ चोकदेखि अलिकति यता साइडमा ठ्याक्कै जस्ट यता चाहिँ फारुक ग्रिल उद्योगको यतापट्टि यहाँ ठक्क नयाँ रहेछ।
होला।
हामी चाहिँ उद्घाटन गरिदिइसकेका छौँ आज। हामीले चाहिँ अब पानको उद्घाटन गर्ने विचार थियो, आज भएन, हामी फेरि भोलि आउनेछौँ होइन। यस्तै छ। ल हामी चाहिँ फोटोसोटो पनि क्लिक गरिसक्यौँ होइन। फोटोसोटो क्लिक गरेर अब चाहिँ हामी जानुपर्ने हुन्छ दाइ होइन।
अब जानुपर्ने छ।
हामी भोलि फेरि आउनेछौँ हामी।
ल के भनिदिनु न।
मेरो पसलमा आउनु होला।
हजुर।
हजुर
तपाईँको चाहिँ गुटखा चाहिँ पान चाहिँ तपाईँको 10 रुपियाँ हो हैन, अनि मिठा पान चाहिँ तपाईँको 10 देखि 50 रुपियाँसम्म छ।
हजुर, ल सबैजनाले चाहिँ यहाँ आएर पसलमा एकदम भारी मात्रामा सबैजनाको भिड भडाका हुनु पर्यो होइन।
बस यही हो।
सबैजनाले मिलाएर
सबैजना चाहिँ माया गर्नु पर्यो हाम्रो दाईको पसललाई।
अनि हाम्रो सल्लाह पनि है।
ल ल
ल हाम्रो सरलाई
ल ल सर है, ल ल
सबैजनाले
ल ल ल
ल ल
उहाँ तपाईँको को पर्नुहुन्छ अरे?
जोय साहब, जोय
यो जोय साहबलाई पनि देखाइदिनु खै।
ल हाम्रो ज्वाइँ, ल हाम्रो ज्वाइँ हुनुहुन्छ त।
सर, सर जोय साहब, जोय साहब।
हजुर ल
तपाईँहरूले पनि सकेसम्म होइन सब्सक्राइब गरिदिनु होला, बुझ्नुभयो नि?
हो ल, यो युट्युबमा आउँछ सर है, यो युट्युबमा
मेन सब्सक्राइब हाम्रो क्या,
सरको चाहिँ शुभ नाम
निशान शाह सर।
सर्च गर्नु ल भोलि आइहाल्छ क्या, अहिले गर्नु
यहाँ छ।
हजुर,
आइहाल्छ, अहिले गर्ने।
अनि
मोबाइल छ भने ल्याउनु होइन, सर्च गर्नु एउटा
ल ल गरिदिनु गरिदिनु।
युट्युबमा आउँछ सर यो भिडियो चाहिँ है भोलि हजुरको।
यसले धेरै ठाउँको, धेरै ठाउँ नेपालमा पनि कति ठाउँको अहिले हालिसकेको छ।
सरको घर कहाँ हजुर?
यो के छ, नेट छ
नेट छैन हजुरको सर?
हाम्रो बाँकेको मान्छे हो क्या।
बाँकेको सर। म यता हामी फेरि पछि भेट्नेछौँ।
बाँकी
एकछिन म यहाँ सब्सक्राइब गरिदिन्छु है।
गरिदिनु।
केटाहरूले चाहिँ सिस्टम खाइसके होइन, हामी चाहिँ यता छौँ। अब ठिक छ, अब के छ कस्तो छ? अनि दाइ हजुरको दिनचर्या कसरी बित्दैछ भन्नु त, दिनहरू कसरी बिताइराख्नु भएको छ?
दिनमा के भनौँ, नेपालमा सब व्यापारी सकिरहेछ के। यो साला ओली सरकारले गर्दा,
हजुर
सब नेपाल सकिरहेछ।
हजुर,
मजा आया।
यिनीहरू थाहा छ, देश सब बिक्री गरेर खाइसकेछन्। अब बाँकी के भन्ने म हजुरलाई,
भन्नु अब हजुरलाई कस्तो, अब सरकार के चाहियो? राजाको बारेमा अब छ्यापछ्याप्ती गाउँभरि हल्ला छ होइन, इन्टरनेटदेखि लिएर पुरा ट्विटरदेखि लिएर फेसबुक वाट्सएपदेखि लिएर युट्युबभरि भाइरलै भाइरल छ। अब राजा आउला कि नआउला?
भर्खरै हिजो भर्खर कि आज भर्खरै बीपी चोकमा जुन नारा लागेको थियो अरे, त्यसको बारेमा के भन्नु?
यत्रो चोरभन्दा राम्रो त्यो राजा नै ठिक हो।
राजा नै
अनि तपाईँ जानुभयो कि नारामा? तपाईँ नारामा जानुभयो कि आज जुन आज भयो कि हिजो भयो?
नै म गएन,
तपाईँ पार्टीप्रति हुनुहुन्छ कि राजावादीप्रति?
देशभरि यस्तो चर्चा भइरहेछ, तपाईँ के चाहनुहुन्छ?
म सुन्नु न, मलाई कुनै पनि पार्टीमा छैन
हजुर
हजुर
र चाहे हामी जुन पनि पार्टीमा हौँ, तर चाहिँ राजा नै ठिक हो।
हो,
यत्रो चोरभन्दा राम्रो राजा नै ठिक हो।
यहीको बारेमा एउटा सायरी भनिदिनु तपाईँ, मिठो सायरी। ल एउटा चुट्किला ल
ल एउटा दर्शकमा पनि कुरा मान्नुपर्छ कहिले।
के आउँछ भने हजुरलाई एउटा इन्टरटेनमेन्ट हुने र
हजुरलाई एउटा खुसी।
अब चाहिँ हामी चाहिँ एउटा अब हामी चाहिँ मधेसमा बस्दाखेरि है, मैले चाहिँ एउटा भने, जिंदगी बगैर जाने मन के लिए, मरना है तो मरो वतन के लिए, अगर हसीनों की गलियों में मर भी जाओगे कोई चंदा ना देगा कफन के लिए।
हजुर। वाह वाह वाह
वाह वाह वाह वाह दाइ, मिठो, बहुत मिठो, धन्यवाद धन्यवाद दाइ।
वाह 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 वाह। ल दाइ, हामी दाजु फेरि पनि आउनेछौँ हामी।
म चाहिँ एकदम सानो मान्छे हो है, अब म सानो व्यापारी हो।
नै ठिक छ।
म चाहिँ।
ल दाइको पसलमा धन्यवाद है, नयाँ नयाँ खुल्नु भएको छ, आज ओपनिङ पहिलो दिन भएको छ, हामी पनि ठ्याक्कै आयौँ।
ल हामी चाहिँ अब जाँदैछौँ फेरि अर्को ठाउँ।
अनि यो मिलाएर टिकटकमा हालिदिउँ।
अनि अब यो कान्छाहरू यतिर छन्। अनि अब हामी चाहिँ अब फेरि अगाडि जाँदैछौँ। फुलटेग्रा चोकदेखि हामी अगाडि निस्किँदैछौँ। अब सुन्यौँ हामीले दाइको सायरी के के सुन्यौँ। अनि त्यसपछि अब हामी जान्छौँ अगाडि, हेरौँ। तर टाइम चाहिँ धेरै भयो केटा हो, सट्टै यसरी घुम्नुपर्छ अब।
सट्ट घुमेर गइहाल्नु पर्छ कि।
अगाडि हिँड घुम्नु,
कहाँ जाने निशान भन्ने
तिमीहरूको विचार जाउँ त।
चल चल हिँड।
ल हामी चाहिँ पुगिसक्यौँ होइन। आज डुलाइ त यति हुनेवाला छ कि बोट खतरा डुलेछौँ हामी, यताबाट उता, उताबाट यता।
फाइनली भेरी हस्पिटल।
फाइनल्ली भेरी हस्पिटल पुगिसक्यौँ। यो पार्किङ लेखाउँदा अलिकति अगाडि त को त?
कति कप?
हजुर त खानास् किन
एक 3 कप। अर्को चिया खाना के चिया खाइदिउँ खान त के खानै मान्छे
खाना?
नखाने छोड्दै म त्यो
ल हामी चाहिँ देख्न सक्नुहुन्छ भेरी हस्पिटल पुगिसक्यौँ होइन।
मजा आउँदैन अर्को चिया खाइसकेको त्यो चिया खान हो नि दाइ।
अब अघि उतादेखि फेरि केटाले यता चिया खान जाऊँ भन्नु भने चिया खान चाहिँ हामी फेरि अब यहाँ पुगिसक्यौँ। अब यहाँबाट चिया खान्छौँ, फेरि कहाँ जान्छौँ थाहा छैन। आज चाहिँ हामी नेपालगञ्जको मेन मेन सिटी चाहिँ हामी हजुरलाई ट्याक्क ट्याक्क
रातभरि घुमिहाल्नु केही खाइसक्यो, 6 बजीदेखि घुम्ला बसौँ भएको छ।
देखाउँछौँ है। केटाहरूले चाहिँ आज के भन्छ मेन मेन सिटी चाहिँ ठ्याक ठ्याक देखाउने विचारमा छन् होइन।
अझैलाई के भनिदिनु तपाईँले? अझै के भन्नु त उहाँले के भनिदिनु भयो? यहाँ हाँस्नु भएको छ अङ्कल।
अब हामी रातभरि घुमिरहेको अहिलेसम्म मच्छर लागिरहेको नि, तर अङ्कलले भन्छ मच्छर लाखा भन्ने होइन। अब के लाग्छ के लाखेन अब दर्शक मेला सोध्छ।
अङ्कल भनिदिनु केही।
हाम्रो भाइरल भयो नेपालमा चिया खाएको भिडियो बनाऊ,
ल हाम्रो अङ्कल चाहिँ चिया दिइसक्नु भयो होइन।
निशान एउटा चिया खाएर भिडियो ट्रक्क बनाएको राम्रो।
त्यो भिडियो च्यानलबाट तान्छ स्टोरी हाल्छ, चिया ठ्याक्कै देखा न अगाडि है।
माथि स्वाइप ल अब
अब आज मिति 2000 भनिदिउँ के भनिदिउँ भन्दै भन्दैन के भयो निशान भाइ? ए
बनिरहेको छ त कस्तोमा।
त्यहाँ भनिरहेको छ त्यहाँ हेर न।
ल चिया खाने टाइममा पुगिसकेपछि निशान भाइ, अब निशान आइस भाइ, सरी भाइरल भन्ला चाहिँ भाइ आइगयो नि कस्तो
ल हामीहरूको चाहिँ केटाहरूले चिया खाने कार्यक्रम छ।
रोड नदेखा भाइरल होला।
तपाईँ आउनु न
त्यही भएर त अन्त अनि चुरोट राखेको
यो जान अझै चिया खाँदैछौँ हामीहरू चाहिँ। अब नेपालगञ्जको हामी मेन मेन सिटी चाहिँ यस्तो खतरा घुम्नेछौँ। मेन मेन यो चाहिँ भेरी हस्पिटल हो होइन।
त्यही पनि एउटा बाइकमा बिना हेलमेट फेरि,
एउटा बाइकमा बिना हेलमेट छ त्यो भन्नुहुन्न।
त्यो भन्नु न।
सवारी साधनको सुरक्षा आफै गरौँ, सेफ ड्राइभ,
सवारी गर्दा आफ्नो सुरक्षा आफै गरौँ होइन।
ट्राफिक नियमको पालना सबैले गरौँ होइन। अब चाहिँ हामी चिया खाइसकेपछि भेट्नेछौँ।
बन्द
चाहिँ जान लागिसक्यो हामी चाहिँ होइन। उता चाहिँ केटाहरू छ, हामी चाहिँ अब यहाँबाट निस्किन्छौँ एभ्री वान। त्यही हो, हामी चाहिँ बस पार्क हुँदै अनि त्यसपछि चाहिँ हामी अब घरतिर जानुपर्ने हुन्छ। रात पनि परिसक्यो, 1 बज्न लागिसक्यो। अनि त्यसपछि अब हामी घरतिर पुगेपछि देखाउँछौँ है त।